यस्तो छ, यस्तो छ हालत।
यहाँ देखाइदिनु गाडीको माथि पानी परेर जुन परेर
ल यस्तो छ हालत है।
आधा बिजी छ आफ्नो गाडीको।
अब राम्रै भयो आजको दिन। सबैजनामा नमस्कार। आजको हालत चाहिँ हाम्रो एकदम खराब भएको कारणले यतातिर पनि पहिरो गएछ। अहिले भर्खरै मात्र यहाँ आइपुगेको अवस्था छ। हामी दुईजना त लुत्रुङ लात्रुङ नै भिजेर खतम भएको छौँ र यहाँ गाडी आउँदैछ। पानी परेर यसरी रोडको हालत पनि खतम बनाएर चाहिँ नि हाम्रो चारो भिजेर बर्बाद बनाइरहेछ। आज
हामी पनि बिचरा आएको दादा खाँदै।
कम्तीमा पनि 30-40 हजारको दाना भिज्यो,
आमा त आउनु भयो।
95 हजारको चारो हालेको सबै गर्दाखेरि आज लगभग लगभग हामीलाई 40 हजार जति डुबाएको अवस्था छ। साथीहरू हेर्नु होला अन्तिमसम्म। आज हाम्रो कुखुरा पनि पठाउनेछौँ र यस्तै छ। यहाँ ट्र्याक्टर आउँदैछ, ऊ यतातिर यसरी पानी बगिरहेछ, देख्न सक्नुहुन्छ।
एकदम खुसी हुनुहुन्छ हामी, एकदम खुसी।
अनि दशा लागेछ, भगवान्ले मलाई ठगो। र आज यी सिलिन्डरहरू तिनवटा मात्रै, एउटा नहाले पैसा पुगेन।
तिनवटा मात्रै।
ल है, अब चाहिँ यहाँनिर चारो भिजेर खतम लफु भइरहेछ। यी यस्तो छ अवस्था चाहिँ। ल ल अब हाम्रो यहाँ के के सामानहरू झर्नु थालेछ। यहाँ गिलासहरू पनि आइरहेछ। एउटा एक कार्टुन कोक हाल्दाखेरि 6वटा गिलास दिइरहेछ होइन।
नयाँ गिलास छ खै? गिलास हेर्न, गिलास छवटा गिलास।
र यहाँ सबै गिलासहरू गिलासै गिलास छ यहाँ झोलामा, अरू पनि के के छ
त्यो फुट्ला नोक्दै जाऊ, यतै किचनमा राख है, किचनमा राख है।
बन्द गर्नु, बन्द गर्नु।
मेरो हो यो, यो मेरो हो।
र यस्तो छ।
तपाईँको कतिवटा भयो? दुईटा कि एउटा मात्रै आयो?
उता जानु त यो
दुईटा।
खतम भयो।
माल सब भिजिहाल्यो,
यो यस्तो हिरो भएर गएको मान्छे जिरो भएर आइयो। अब के गर्नु, ऊ त्यहाँ पानी नै जमेछ कि क्या हो? ए पानी जमेछ यहाँनिर। ल यहाँभित्र चाहिँ हाम्रो चारो छ, कुखुराको चारो छ, एकदम भित्ने भयो। यसलाई चाहिँ अब यस्तो गरेर अब कसरी बोक्ने के गर्ने, बर्बादै बनायो। ल पानी परेर हाम्रो कुखुराहरू पनि पठाउनेछौँ। अब अहिले एकछिन यसो हेर्नु होला होइन।
यसलाई यहीँ छोडिदिनु होला होइन? यसलाई फेरि बाँधेर गर्ने हो कि
ल अहिले हामी खोल्ने तयारीमा छौँ र यसरी कालो प्लास्टिक झिकिसकेको छौँ। पानीले आज दुखद घटना घटाइदियो, चारो भिजाइदियो, अरू केही होइन। मानव क्षति भएको छैन, सम्पत्ति क्षति भयो होइन त।
सामान क्षति भयो होइन।
ल है म पनि यहाँ टलीभित्र छिरिसकेको छु र यहाँ चाहिँ यस्तो खत्तमै बनाइसकेछ। अब यहाँ के के आज के के क्षति भएको छ, यस्तो अवस्था नै खराब भइसकेछ।
नयाँ कपडा सेकेन्ड ह्यान्ड भइसक्यो,
ल
नयाँ कपडा सेकेन्ड ह्यान्ड भइसक्यो।
नयाँ कपडाहरू आएको थियो, सेकेन्ड ह्यान्ड भयो त्यो।
अरू गाडी लैजान भनेको हुँदैन अरे।
ल है यस्तै छ, कचाक कुचुक जम्मै खतम भयो, खतम भयो यसरी।
ल ल ल म डट्यो छिटो
ल के गर्नु,
त्यो पनि म एकैचोटि लान्छु त्यो पनि।
जाऊ।
ल है अब यो चारो बोक्नु पर्ने भयो नि हामीले त।
हालिदिउँ त्यता।
ल हाम्रो खाली सिलिन्डरहरू पनि यस्तो तयार बनाइसकेको छौँ र कुखुरा बाहिर निकाल्दैछौँ। रात पर्नु आँटिसकेको छ गाइजहरू, यस्तो छ। सामान पनि अलर्ट गरिसकेको छ। के भइरहेछ गुरु?
पानीबाट बच्ने उपाय।
ए पानीबाट बच्ने उपाय, पानी परेर गाइजहरू यो के भएको यो आजको दिन? आज त महादशा लागेछ मलाई त। ल महादशा लागेछ गाइजहरू। चारो यत्रो हामीले झारेको थियौँ, भिजेर 7 बोरा चाहिँ खतम भएछ, खतम यसरी खतम भएछ है, खतम भएछ। ल चारो। ल अब चाहिँ हामी कुखुरा लगेर हामीभन्दा पनि म चाहिँ जाँदैछु, अरू सबै फ्यामिलीहरू यतातिर लागे। अब कोही नुहाइ धुवाइ, कोही भात पकाउने, तर्खरमा होइन। अब हाम्रो चाहिँ कुखुरा यसरी गइरहेछ, यस्तो छ। अब म बजारसम्मको यात्रा गर्दैछु। आज असोज 8 गते एकदमै बहुतै पानी ठुलो परेर पहिरो पनि गयो अनि एकदम गाह्रो बनायो कि आज एकैछिनमा नसोचेको घटना घटाइदिइहाल्यो। एकैछिनको पानीले चाहिँ हाम्रो 7 बोरा दाना चाहिँ भिजाइसकेको अवस्था छ। कुखुराको चारो भिजेपछि अब हजुरहरू कुखुरा पाल्ने साथीहरूलाई त थाहै छ कुखुराको चारो भिजेपछि के हुन्छ भन्ने कुरा चाहिँ होइन। र अरू चाहिँ सबै ठिकै भयो। हाम्रो 7 बोरा चारो बिग्रियो, यस्तै छ। र म चाहिँ अहिले गइरहेको छु। अब रात पर्छ माथि, अब राति मात्रै आइपुग्ने छु म चाहिँ यहाँ मेरो फार्ममा चाहिँ। अनि जोख्नुपर्छ माथि गएर पनि हिसाब गर्नुपर्ने हुन्छ है। यस्तै छ साथीहरू। र मेरो भिडियोलाई के कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्टहरू सेयर सब्सक्राइब पनि गरेर छोड्नु होला भन्न चाहन्छु। धेरै बोल्नु जान्दिनँ, जस्तो लागे पनि तपाईँहरूले माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने पक्कै विश्वासका साथ म भिडियो बनाउँछु र अहिले भरैसम्म हेर्दै रहनु होला भन्न चाहन्छु है त। र साथीहरू जाँदा जाँदै रात परिसकेको अवस्था छ। बाटो भनेको चाहिँ एकदम बाटो हो, सोलिङको बाटो, घाग्रा भइहाल्छ होइन। यस्तै छ, यस्तै छ है हजुर। है ल है साथीहरू, अपलोडको बाटो ट्र्याक्टरको हिँडाइ, ट्र्याक्टरको यात्रा।
त्यो पाल्नु नि
हामी त यहाँनिर अहिले जोक्दैछौँ साथीहरू।
मजाले त्यो उ गर्नुपर्छ क्या।
ल अब हामी चाहिँ अब जोक्ने तर्खर्न लाग्यो भने त भाइजी जोख्यौँ है। ल